जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म विशाल पुरी। आज हामीसँग सुष्मा थापा हुनुहुन्छ, उहाँ कलाकार तथा नायिका पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम दर्पणमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ?
यो ऐनामा बोलिरहेको मान्छेको नाम चाहिँ सुष्मा थापा हो। ऊ चाहिँ एक महिला हो र ऊ महिला हुनुमा निकै गर्व गर्छिन् र उनले चाहिँ धेरै ठुलो ठुलो सपनाहरू बोकेर त्यो सपनाको लागि मेहनत गर्दै अगाडि बढिरहेकी छिन् र उनलाई लाग्छ त्यो सपना अवश्य एक दिन पुरा हुनेछ र उसलाई चाहिँ क्यामेराको नजिक हुँदा, अगाडि हुँदा एकदमै खुसी हुन्छन्, उनलाई एकदमै मनपर्छ।
तपाईँले अब सुरुमै भनिहाल्नुभयो एकदमै धेरै सपना बोकेर हिँडिरहेको मान्छे होइन, के के छन् तपाईँको सपना, त्यहीँबाट सुरु गरौँ न।
हजुर। मेरो सपना भनेको चाहिँ अहिले चाहिँ म एक्टिङ फिल्डमा नै केही गर्छु भन्ने मलाई लागिरहेको छ। एक्टिङमा मलाई चाहिँ लाइक आफूलाई स्थापित बनाउन मन छ।
तपाईँलाई भनेपछि नायिका बन्ने तपाईँको सपना, मुख्य सपना होइन, के तयारी गरिरहनु भएको छ नायिका बन्नको लागि?
हजुर हजुर। अहिले चाहिँ त्यस्तो केही तयारी गरेको छैन। अब चाहिँ मेरो बल्ल 12 पनि सक्यो, अब चाहिँ फिल्म स्कुल अथवा थिएटर जोइन गर्छु भनेर सोचिरहेको छु।
तपाईँको अब केही समय अगाडि गुरुआमा प्रदर्शनमा आएको थियो, तपाईँ लिड क्यारेक्टरमै हुनुहुन्थ्यो होइन, नायक नायिका दुइटै भन्दा नि हुन्छ तपाईँलाई होइन?
हजुर हजुर हजुर।
त्यो तपाईँले जुन डेब्यु गर्नुभयो त्यसमै नायकको पनि भूमिकामा आफै, नायिकाको पनि भूमिकामा आफै काम गर्नु पाउँदा, लिड क्यारेक्टर नै आफूले गर्नु पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई लिड क्यारेक्टर गर्न पाउँदाखेरि चाहिँ मैले त्यो लिड पाउँछु भनेर चाहिँ गरेको थिएन। पहिला सुरु गर्ने बेला चाहिँ मैले साइड पाए पनि म गर्छु भनेर सोचेको थिएँ, किनभने मलाई त एक्टिङ फिल्डमा आउनु मात्रै थियो होइन। मैले आफूलाई एज एन एक्ट्रेस त्यसरी त्यो क्यारेक्टर पाउँछु भनेर चाहिँ मैले सोचेको थिएन। पछि अडिसनमा सेलेक्ट भएँ म। अडिसनमा सेलेक्ट भएपछि हाम्रो वर्कसपहरू भयो अनि सरहरूले चाहिँ मैले चाहिँ एज अ लिडै गर्न सक्छ है भनेर ममा त्यो पोटेन्सियल देखेपछि चाहिँ सरहरूले मलाई एज अ लिड सेलेक्ट गर्नुभएको थियो र मलाई एकदमै खुसी लाग्यो एज अ लिड गर्न पाउँदाखेरि चाहिँ।
कतिको सकस पर्यो तपाईँ डेब्यु फिल्ममा त्यो किसिमको रोल गर्नलाई?
त्यस्तो हार्ड चाहिँ भएन, किनभने हाम्रो वर्कसप नै भइरहेको थियो, त्यही भएर त्यति हार्ड चाहिँ भएन। अनि होल टिम नै एकदमै सपोर्टिभ, इन्करेजिङ हुनुहुन्थ्यो। मलाई चाहिँ उहाँहरूले म न्यू है भन्ने चाहिँ फिल कहिले पनि गराउनु भएन। मलाई एकदमै धेरै सिकाएर, माया गरेर त्यस्तो गर्नुभयो, त्यस्तो गाह्रो चाहिँ भएन।
भनेपछि तपाईँलाई फर्स्ट डेब्यु फिल्ममा काम गर्दाखेरि नै सहजै भयो, कुनै अभिनय क्लास नलिकन गर्दै गर्दा पनि सहज भयो?
सहज नै भयो।
तपाईँलाई सक्छु जस्तो लाग्छ?
मलाई सक्छु जस्तो नै लाग्छ, तर अब आउने दिनहरूमा एज एन एक्ट्रेस डेब्यु गर्न चाहिँ अझै मैले केही इम्प्रुभ गर्नुपर्छ होला है, त्यतिले चाहिँ पुग्दैन है, अझै मैले केही न केही चाहिँ इम्प्रुभ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँलाई यो भर्खर कलिलो उमेर त कति वर्षको हुनुहुन्छ?
17।
17 वर्षको यो कलिलो उमेरमा तपाईँलाई कहाँबाट चाहिँ हिरोनी बन्ने सपना जाग्यो?
म चाहिँ 5 क्लासदेखि होइन, म चाहिँ स्वस्तिमा खड्काबाट चाहिँ एकदमै इन्सपायर हुन्छु होइन। मलाई दिदीको कामहरू एकदमै मनपर्छ, दिदीको मेहनत, एक्टिङ एकदमै पावरफुल, एकदमै स्ट्रङ लाग्छ। अनि 5 क्लासमा हुँदाखेरि चाहिँ म पहिला एकदमै लजाउने है, म पहिला एकदमै लजाउने, तर मलाई यो टिभीमा चाहिँ म देख्न पाएँ भने कसरी पोसिबल छ होला जस्तो चाहिँ मैले त्यो बच्चादेखि नै सोच्थेँ। त्यही माथि मैले स्वस्तिमा खड्का म्यामको मुभीहरू हेर्न थालेँ र म एक दिन दिदी जस्तै बन्छु है जस्तो चाहिँ मलाई लाग्थ्यो। दिदी एकदमै मन पर्थ्यो अनि त्यसरी नै मैले एडहरू गरेँ। एडहरू गरेपछि मुभीहरूको लागि अडिसन दिएँ अनि त्यसरी नै फर्स्ट मुभी मैले पाएँ।
तपाईँले भनिहाल्नु 5 कक्षादेखिको तपाईँको सपना साकार त भइसक्यो, अब ठुलो पर्दामै देखिसक्नु, तपाईँ टिभीमा देख्न चाहनुहुन्थ्यो, ठुलो पर्दामा फिल्म हलमै देखिसक्नुभयो होइन?
हजुर त्यस्तो। हजुर,
सपना पुरा हुँदा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्दो रहेछ। म एकदमै इमोसनल भएको थिएँ मेरो फर्स्ट मुभी आउने बेला। मलाई रातभरि निन्द्रा लागेको थिएन, किनभने म मेरो मम्मी दिदीलाई म एकदमै भन्थेँ मलाई यस्तो गर्न मन छ, यस्तो गर्न मन छ, कहिले आउला मेरो यस्तो दिनहरू भनेर भन्नुहुन्थ्यो। अनि दिदीले र मम्मीले चाहिँ पेसेन्स राख, धैर्यता राख, अभियसली आइ नै हाल्छ, तिमीले अब तिमीलाई पहिला क्यामेरामा मात्रै देख्न मन थियो, अहिले एडहरू गर्न थाल्यौ, अब तिमी बिस्तारै मुभी पनि पाउँछ, हरेस चाहिँ खान हुँदैन है, होप चाहिँ केही राख भनेर भन्नुहुन्थ्यो। त्यही नै, त्यसरी नै।
त्यसपछि
हजुर,
जीवनमा तपाईँ एक लेभलको त सक्सेस भइसक्नुभयो तपाईँको सपनामा,
त्यस्तो सक्सेस त नभनौँ न, बल्ल वान स्टेप भनौँ।
सुरुवात हो,
हजुर, बल्ल सुरुवात हो।
सुरुवात भइसकेपछि अब तपाईँले जुन गुरुआमा खेल्नुभयो त्यसपछि चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले?
मैले चाहिँ एकदमै पोजिटिभ रेस्पोन्सहरू पाएँ फिल्म क्षेत्रकै व्यक्तिहरूबाट, नाम चाहिँ नलिउँ, तर एकदमै राम्रो रेस्पोन्स पाएँ। दर्शकहरूले पनि मेरो क्यारेक्टरलाई एकदमै धेरै माया गरिदिनु भयो मैले सोचेको भन्दा पनि। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई अहिले के लागिरहेछ, नायिका बन्न चाहिँ के हुनुपर्ने रहेछ?
नायिका बन्न चाहिँ पहिला सुरु एक्टिङ हुनु पर्यो, एक्टिङ नै जस्तो लाग्छ मलाई चाहिँ, मेन एक्टिङ।
तपाईँले अघि भनिहाल्नुभयो मेरो दिदी अनि मम्मीले चाहिँ जुन गरिरहनु भएको छ, उहाँहरूले यो क्षेत्रमा आउन चाहिँ कतिको स्वतन्त्रता दिनुभएको छ?
फुल फ्रिडम दिनुभएको छ। अब मलाई मेरो 10 सकिन साथ पनि लाइक अब म यही फिल्डमा जान्छु भनेर मेरो लागि सजिलै हुन्छ भनेर उहाँहरूले मलाई अब मैले अब साइन्स त्यस्तो लिएँ भने त एक्टिङलाई हल्का कन्टिन्यू गर्न गाह्रो हुन्छ भनेर उहाँहरूले मलाई म्यानेजमेन्ट सजेस्ट गरिस्यो। र जहाँ पनि अडिसनमा अथवा सुटहरूमा जाँदा होस् उहाँहरू मैसँग हिँड्नुहुन्छ। कति ठाउँमा अब आफू पुग्न सक्नुहुन्न, उहाँहरूको पनि त आफ्नो पर्सनल वर्कहरू हुन्छ नि त, त्यस्तो ठाउँमा पनि अब लाइक मेरो कजन, मेरो सानी हुन्छ कि मेरो दादा दिदी उहाँहरूलाई सँगै पठाइसिन्छ। एकदमै फ्रिडम दिनुभएको छ उहाँहरूले यो फिल्डमा, नगर है छोरी चाहिँ भन्नु हुँदैन।
अहिले त प्राय अहिले त नभनौँ, योभन्दा अलि अगाडि अहिले पनि छ है। अहिले पनि हामीले के भन्छ अरे बाहिरदेखि त केहीले राम्रो भने पनि भित्रभित्र अहिले पनि बाआमाले चाहिँ मेरो छोरी डाइरेक्टर बनोस्, पाइलट बनोस्, होइन इन्जिनियर बनोस् भन्छ नि त।
त्यस्तो चाहिँ मेरो फ्यामिलीमा यही बन्नुपर्छ भनेर चाहिँ प्रेसर गर्नुहुन्न, तिमीलाई जेमा इन्ट्रेस्ट छ तिमी त्यसमै फोकस गर, त्यसमै अघि बढ भनेर भन्छन्।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यति धेरै सपोर्ट गरिदिनु भएकोमा, र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छु र म यसरी नै एक्टिङ फिल्डमा मेहनत गर्दै जान्छु।
दिदीलाई,
दिदीलाई त म एक शब्दमा यो भन्छु भनेर त भन्दिनँ, म यहाँसम्म पुग्नुमा मेरो दिदीको ठुलो हात छ। मलाई सानो सानो कुरामा पनि दिदी यस्तो भयो है, दिदी यस्तो भयो है भनेर म दिदीलाई एकदमै धेरै सुनाउँछु। दिदीले त मलाई तिमी गर्नै पर्छ, तिमी यसरी लाइक तिमी होप राख, अहिले नै हरेस नखाऊ, हरेस खाने समय भएको छैन, अझै आगामी दिनहरूमा तिमीलाई कति कति ठुलो च्यालेन्जहरूलाई फेस गर्न पर्छ, यसरी नै कन्टिन्यू गर तिमी, लाइक त्यस्तै भन्छिन्छ, सपोर्ट गर्छिन्छ ओभरअल।
मम्मी बुवा,
ड्याडी ममलाई पनि thank you भन्छु म, किनभने उहाँहरूले मलाई जन्म दिनुभयो र कर्म दिनुभयो र मैले चुज गरेको फिल्डमा यति धेरै सपोर्ट देखाइदिनु भएको छ। त्यही नै हो, धेरै धेरै धन्यवाद भन्छु।
तपाईँलाई अब चाहिँ कस्तो खाले काम गर्नु मन छ? तपाईँले अब नायक नायिका दुइटै भएको लिड क्यारेक्टरमै काम गरिसक्नु भएको छ गुरुआमामा, होइन? अब चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ काम गर्नु पाए हुन्थ्यो भन्ने लागिरहेको छ?
मलाई चाहिँ स्पेसिफिक यस्तो भनेर चाहिँ छैन, तर मलाई डिफ्रेन्ट डिफ्रेन्ट जनरामा चाहिँ काम गर्न मन छ, जसले चाहिँ मलाई एज एन एक्टर एकदमै धेरै ग्रो हुनको लागि हेल्प गरोस्।
तपाईँलाई अब नेपाली फिल्म क्षेत्रको एकदमै अब हेरिरहनु भएको होला, फिल्महरू आएको होइन, चलिराखेको, तपाईँलाई कस्तो खालको फिल्म चाहिँ मनपर्छ?
मलाई त सबै जनराको मुभी मनपर्छ, यस्तो भन्ने छैन। Action, love story, family drama, social drama सबै मनपर्छ मलाई, यस्तो भन्ने खालको चाहिँ छैन। मुभी सबै मनपर्छ मलाई।
अलिक बढी चाहिँ कस्तो खालको हेर्नुहुन्छ?
बढी चाहिँ लभ स्टोरी नै
हो, भनेपछि तपाईँलाई अब आउने फिल्ममा लभ स्टोरी फिल्ममा काम गर्नु पाएदेखि अझ
लभ स्टोरी मात्रै होइन, सबै जनराको काम गर्न मन छ मलाई, तर लभ स्टोरी चाहिँ भनेर चाहिँ नभनौँ न, एउटा त्यो मात्रै मनपर्छ, अलिक बढी चाहिँ मनपर्छ।
अलि बढी मनपर्छ होला। तपाईँ अब फिल्ममा डेब्यु त गरिसक्नुभयो, अब नेक्स्ट फिल्ममा चाहिँ आफ्नो को एक्टर चाहिँ को भइदियो हुन्थ्यो जस्तो लाग्छ नेपाली फिल्म क्षेत्रको?
हजुर। ओहो, नेपाली मुभी इन्डस्ट्रीमा यति धेरै भर्सटाइल एक्टर हुनुहुन्छ, म सबैलाई एकदमै रेस्पेक्ट गर्छु, सबैबाट केही न केही सिक्छु पनि उहाँहरूको मुभीहरू हेरेर। तर यही नै भनेर चाहिँ भन्न चाहिँ नमिल्दैन, तर मलाई अनमोल केसी एकदमै मनपर्छ। अनमोल केसी चाहिँ एकदमै मनपर्छ।
भनेपछि तपाईँ अबको फिल्ममा अनमोल केसीसँग चाहिँ नेक्स्ट फिल्ममा अनमोल केसीसँग काम गर्नु पायो भने एकदमै धेरै खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी हुन्छु।
त तपाईँको सपनामै पर्छ?
सपना चाहिँ भनेर नभनौँ, तर अनमोल केसी दादा मलाई एकदमै मनपर्छ, उहाँसँग मलाई स्क्रिन सेयर चाहिँ गर्नु मन छ।
तपाईँलाई उहाँ कस्तो खालको नायक लाग्छ अब भनिहाल्नु नि, तपाईँले भनिहाल्नु हो।
एकदमै हम्बल अनि डाउन टु अर्थ, अनि त्यसपछि एकदमै ह्यान्डसम लाग्छ।
उहाँको त अब तपाईँ धेरै नै फ्यान हुनुहुन्छ होइन?
फ्यानै भनौँ न, दादाको कामहरू मलाई एकदमै धेरै मनपर्छ।
उहाँलाई शुभकामना के भन्न चाहनुहुन्छ?
दादाको चाहिँ यही आउने असोजतिर चाहिँ बाटुलो जुन आउँदैछ, त्यसको लागि बेस्ट विसेस। अनि म त्यो मुभी हेर्छु, वेटिङमा पनि छु।
अब अनमोल केसीको कुरा गरिहाल्नु, त्यसपछि अर्को अन्य हिरो तपाईँलाई मनपर्ने?
अन्यहरू सबैजना मनपर्छ मलाई, प्रदीप खड्का, पल्सा, अनि त्यसपछि अरूहरू पनि सबैजना मनपर्छ।
पल्साको कुरा गरौँ, पल्सा चाहिँ कस्तो लाग्छ?
अब लाइक पर्सनल रूपमा मैले चिनेको त छैन, मैले उहाँहरूको पनि मुभीहरू हेरेको छु र मलाई एकदमै मनपर्छ, उहाँको नि एक्टिङ एकदमै मनपर्छ। मैले लास्ट टाइम अवरडामा पनि हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो दादाको काम।
कुरा आइहाल्यो। अब यसपालिको दसैँमा चाहिँ होइन पल्सा अनमोल केसी भेट्दैछन् क्या एकसाथ, बाटुलो जुन, आवाटामा 2 र बाटुलो जुन।
हजुर हजुर,
तपाईँ चाहिँ कतातिर कसको फ्यान के छ त्यसमा चाहिँ तपाईँको धारणा?
यस्तो हो, म यो हेर्छु यो हेर्दिनँ भन्ने छैन, अभियसली टाइम निकालेर म दुइटै मुभी हेर्छु।
तपाईँ दुई
म नेपाली मुभीलाई एकदमै धेरै माया गर्छु, त्यही भएर म आज फर्स्ट स्टेजमा पुगिसकेको छु जस्तो मलाई लाग्छ र म दुइटै मुभी हेर्छु दसैँमा।
दसैँमा त्यो एउटै डेटमा चारवटा फिल्म लक गरेको छ अहिले, बाटुलो जुन, आवाटामा 2, त्यसपछि छमाया छपकै, त्यसपछि बाह्र गाउँ 2 समीर भट्ट।
हजुर हजुर हजुर।
चारवटा फिल्ममा तपाईँलाई मनपर्ने फिल्म चाहिँ कुन हेर्न, फर्स्ट चाहिँ कुन फिल्म हेर्नुहुन्छ तपाईँले? अब कुरा आइहाल्यो होइन।
अब फर्स्ट त अब मेरो मम्मी र दिदीले जुन हेर्नु भन्नुहुन्छ म त्यही नै हेर्छु।
समीर भट्ट कुरा गरौँ, समीर भट्ट चाहिँ कस्तो लाग्छ? उहाँ विराज भट्टको छोरो, उहाँको पनि फिल्म सँगै जुत्दैछ यसपालि एकदमै दसैँमा चाहिँ स्टार कास्टहरूको।
उहाँ पनि मलाई राम्रो चाहिँ एकदमै राम्रो लाग्छ, तर मैले लास्ट टाइम उहाँको मुभी मेरो एक्जाम परेको कारणले गर्दाखेरि हेर्न पाइनँ, तर मैले यसो हल्का फुल्का काम गर्दाखेरि उहाँको नि मैले राम्रै सुनिरहेको हुन्छु, त्यही नै हो भनौँ न। पर्सनल रूपमा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्ट यस्तो भनेर चाहिँ भन्न सक्दिनँ, त्यही नै हो। तर अब मुभी चाहिँ म हेर्छु दसैँमा, चारवटा भन्नुभयो, चारवटा हेर्छु आउँदैछ भनेर।
तपाईँ दिपक राज, दिपक दिपाको चाहिँ कतिको फ्यान हुन्छ, कतिको फिल्म हेर्नु भएको छ? उहाँहरूको छक्का पञ्जाको सिरिज चाहिँ एकदम ब्लकबस्टर हो।
अबुई मभन्दा पनि मेरो मम्मी, मेरो दिदी सानो बेला तितो सत्य हो क्यारे, यति धेरै हेर्ने कि यति धेरै हेर्ने, उहाँलाई त मैले सानोदेखि नै थाहा चिनेको, दिपक राजगिरी, दिपाश्री निरौला भनेर होइन।
हो त्यति सत्य।
मैले उहाँहरूको पनि सबै मुभी हेरेको छु, छक्का पन्जा 1 2 3 4देखि लिएर छमाया छपक्कैदेखि लिएर अरू अन्य पनि मुभीहरू हेरेको छु। मलाई एकदमै धेरै मनपर्छ उहाँहरू पनि।
तपाईँलाई महानायक राज हमाल चाहिँ कस्तो लाग्छ?
महानायक राजेश हमाल सरको त मैले बच्चादेखि नै मुभीहरू हेर्ने गर्थेँ। हाम्रो चाहिँ के हुन्थ्यो भने सानो बेला त्यो चक्का हुन्थ्यो नि, चक्का चक्का राखेर हेर्नुपर्ने हुन्थ्यो, अनि अरू दिन चाहिँ टिभी हेर्न नपाइने, फ्राइडे र स्याटरडे मात्रै है।
हो।
मेरो दिदी र म यति धेरै हेर्थ्यौँ कि यति धेरै हेर्थ्यौँ, हामी तिन भाइ हेर्ने बेला दिदी र म रोएको, अनि हाम्रो होल फ्यामिलीले नै हामीलाई हेरेर रुनु भएको कि। मैले राजेश हमाल सरको पनि धेरै मुभीहरू हेरेको छु। अहिले लाइक नाम यो यो भनेर चाहिँ एक्ज्याक्ट दिमागमा याद आएन, तर मुभीहरू एकदमै हेरेको छु राजेश हमाल सरको नि।
उहाँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ एकदमै राम्रो लाग्छ।
निखिल उप्रेती?
निखिल सरको नि मैले मुभीहरू हेरेको छु, एक्सन हिरो भनेर चिनिनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि लाइक मलाई एकदमै मनपर्छ। मैले चाहिँ एज अ के अरे नयाँ एक्टरहरू मात्रै नभएर पुरानो एक्टरहरूको पनि कामहरू हेरेको छु, सबैजना मलाई एकदमै मनपर्छ।
अब विराज भट्ट?
विराज भट्ट सरको नि मैले मुभीहरू हेरेको छु, झरना थापा म्यामसँग भएको मुभीहरू, उहाँ पनि एकदमै राम्रो लाग्छ।
अब तपाईँ नायिकाको कुरा गरौँ, रेखा थापा तपाईँलाई कस्तो लाग्छ?
रेखा थापा म्यामको त हो, म पनि थाहै पाइनँ। रेखा थापा म्यामको नि हाम्रो लाइक मैले फर्स्ट एक्ट्रेस मलाई थाहा भएको भनेकै बच्चा बेला रेखा थापा म्याम हो। उहाँ त किन मन नपर्ने र म त उहाँलाई हेरेरै हुर्केको, उहाँ पनि थापा पर्नुभयो। म त अझ रेखा थापा म्याम, म पनि थापा, रेखा थापा म्याम पनि थापा, थाहा होला नि भनेर भन्थेँ साथीहरूलाई। उहाँको पनि मैले एकदमै धेरै मुभीहरू हेरेको छु।
ए
धड्कन भयो, हामी तिन भाइमा पनि हुनुहुन्छ।
धड्कन हो,
अनि त्यसपछि लास्ट टाइम रिलिज भएकोवाला पनि हेरेको थिएँ, पूजा शर्मा बेन्सा हमाल म्यामहरू हुनुभएकोवाला उपहार पनि हेरेको थिएँ।
उपहार।
अरू पुरानो मुभीहरू पनि मैले उहाँको त थुप्रै हेरेको छु, तर एक्ज्याक्ट नाम चाहिँ याद भएन मलाई।
उहाँको त अब जुन चञ्चले स्वभावहरू छ होइन, तपाईँसँग उहाँको के चाहिँ कुरा चाहिँ मिल्छ?
हजुर
तपाईँले जुन बच्चै बाल्यकालदेखि हेर्नु भएको छ होइन, उहाँबाट पनि केही कुरा सिक्नु भयो होला तपाईँले सायद।
मैले उहाँबाट चाहिँ उहाँले आफूलाई कस्तो राम्रो वेमा रिप्रेजेन्ट गर्सिन्छ अनि कस्तो डिफिकल्ट डिफिकल्ट क्वेसनहरू पनि सजिलै ट्याकल गर्सिन्छ, त्यो नै हेर्थेँ उहाँको। अनि उहाँको इन्टरभ्यूहरू पनि मैले हेरिरहेको हुन्छु। उहाँको चञ्चलपन भनेर भन्नुभयो, तर म पनि चञ्चले चाहिँ चञ्चले नै छु, तर त्यो म त्यस्तो चाहिँ भन्न मिल्दैन होला, तर उहाँ जस्तै त्यस्तो चाहिँ भन्न मिल्दैन होला।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई हजुरको अपकमिङ प्रोजेक्टहरूको लागि बेस्ट विसेस र मलाई हजुरको कामहरू एकदमै मनपर्छ। I hope one day I will get chance to meet with you and work with you.
भनेपछि तपाईँलाई रेखा थापासँग पनि स्क्रिन सेयर गर्न मन छ?
मन छ।
तपाईँलाई नायिकाहरूमा मनपर्ने चाहिँ को त्यति बेलाको र अहिलेको पनि छ? अहिले त्यति बेलाको भन्नु पहिला,
त्यति बेलाको रेखा थापा म्याम भयो, अहिलेको चाहिँ म स्वस्तिमा खड्का।
अनि
मलाई स्वस्तिमा खड्का यति धेरै मनपर्छ नि, त्यो त लाइक मेरो होल फ्यामिलीलाई नै थाहा छ होइन। म दिदीको लाइक अलिकति क्लिपहरू हेरेर पनि एकदमै इन्सपायर हुने गर्छु र एकदमै मोटिभेट हुन्छ मलाई। जब दिदीलाई म स्क्रिनमा देख्छु तब मलाई चाहिँ एकदमै म मोटिभेट हुन्छु कि मैले पनि राम्रो केही गर्न सक्छु है मुभी इन्डस्ट्रीमा भनेर। दिदीको मुभी इन्डस्ट्रीमा कन्ट्रिब्युसन, उहाँको हार्डवर्क, डेडिकेसन मलाई एकदमै मनपर्छ। अनि मैले दिदीको होस्टेल रिटर्न्सदेखि लास्ट टाइम लाली बजार आयो त्यो पनि हेरेको छु। दिदीको 10-11 11वटा मुभी कति आयो, मैले सबै मुभीहरू हेरेको छु। मलाई एकदमै मनपर्छ स्वस्तिमा खड्का, मेरो फेभरेट एक्ट्रेस हो नेपाली इन्डस्ट्रीको।
भनेपछि तपाईँले अहिलेसम्म स्वस्तिमा खड्काको कुनै पनि फिल्म छुटाउनु भएको छैन?
अह, अहिलेसम्म छुट्टाएको छैन। म त स्वस्तिमा दिदीको त मुभी आउन साथ फर्स्ट डे नै फर्स्ट सो नै हेरिहाल्छु कि, एकदमै धेरै मनपर्ने कि मलाई दिदी। म दिदीबाटै इन्सपायर भएर यहाँसम्म आएको हो। दिदीसँग अहिलेसम्म स्क्रिन सेयर गर्ने चान्सै पाएको छैन। एडहरूको लागि चाहिँ हल्का फुल्का कुराहरू हुन्थ्यो, तर लाइक अहिलेसम्म जुटिरहेकै छैन। मलाई लाग्छ अब आउने दिनमा मैले पक्कै स्वस्तिमा म्यामसँग काम गर्न पाउँछु भनेर।
तपाईँको सपनै हो, पुरा हुन्छ।
I hope.
उहाँको काम कस्तो लाग्छ?
दिदीको काम मलाई एकदमै मनपर्छ। दिदीको मेन चाहिँ मलाई एक्टिङ एकदमै स्ट्रङ, एकदमै पावरफुल लाग्छ। त्यही नै हो, एकदमै कामहरू मलाई दिदीको एकदमै मनपर्छ।
तपाईँले अब लाली बजारको कुरा गरिहाल्नु, लाली बजार हेर्नुभयो, लाली बजारमा स्वस्तिमा खड्काले निभाएको भूमिका तपाईँलाई कस्तो लाग्यो?
यति राम्रो लाग्यो कि मैले लाली बजार हेरेपछि म स्वस्तिमा दिदीको चाहिँ मलाई एकदमै मनपर्ने त दिदीको काम मलाई राम्रो लाग्ने हुनाले चाहिँ मैले डायरीहरूमा लेख्थेँ पनि। अनि त्यसपछि मैले स्वस्तिमा दिदीलाई कति लाइक हुन्छ नि इन्करेजै आइरहेको थिएन कि म दिदीलाई टेक्स्ट हान्छु टेक्स्ट हान्छु टेक्स्ट हान्छु भनेर चाहिँ। अनि मैले लाली बजार हेरेपछि दिदीलाई मैले यति लामो प्याराग्राफ लेखेर पठाएको थिएँ, मलाई एकदमै मन पर्यो। अनि त्यसपछि त्यस्तै त्यस्तै भनेर लामो प्याराग्राफ पठाएको थिएँ। अनि दिदीले पनि मलाई बेस्ट विसेस भनेर त्यस्तै रिप्लाई गरिसकेको थियो।
जुन स्वस्तिमा खड्काले त्यहाँ जुन क्यारेक्टर निभाउनु भएको छ होइन, त्यसमा तपाईँ भइदिएको भए चाहिँ के गर्नुहुन्थ्यो?
हजुर। अँ, त्यो क्यारेक्टर मेरो लागि भन्दा पनि स्वस्तिमा दिदीकै लागि भनेर नै त्यो मधुबाला क्यारेक्टर उस भएको जस्तो लाग्छ। त्यसमा दिदीले नै राम्रो गर्नुभएको छ, दिदी नै भएको ठिक भएको थियो।
तपाईँले त्यो क्यारेक्टर निभाउनु सक्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँ पनि नायिका बन्दै हुनुहुन्छ, च्यालेन्जिङ त हुन्छ नि त।
हजुर, त्यो म निभाउन सक्छु सक्दिनँ भनेर चाहिँ स्क्रिप्ट आएपछि थाहा हुन्थ्यो होला, तर अहिलेको लागि चाहिँ स्वस्तिमा दिदी नै ठिक हुनुहुन्छ त्यो क्यारेक्टरको लागि। त्यो मधुबाला क्यारेक्टर त स्वस्तिमा दिदीकै लागि बनेको हो भन्छु म चाहिँ।
त्यसपछि अन्य नायिका अहिलेको?
अन्य नायिका अब लाइक मलाई मनपर्ने चाहिँ स्वस्तिमा खड्का भनेर भने, तर त्यसरी भन्दा पनि सबै नेपाली एक्ट्रेसहरू यति भर्सटाइल, यति राम्रो काम गर्नुहुन्छ नि, म उहाँहरू सबैबाट एकदमै इन्सपायर हुन्छु, केही न केही सिकौँ भन्ने नै कोसिस गरिरहेको छु। मलाई वर्षा राउत, मेरुना मगर, बेन्सा हमाल, केके अधिकारी, अनि त्यसपछि सबैजना मनपर्छ।
जसिता गुरुङ,
जस्ता दिदी पनि मलाई एकदमै मनपर्छ, जस्ता गुरुङ म्याम पनि एकदमै मनपर्छ।
जेरी अन टप हेर्नुभयो, कस्तो लाग्यो जसिता गुरुङ, आँचल शर्माको काम?
हेरेँ,
तपाईँ अनमोल केसीको फ्यान भएको हुनाले मैले जोडेको है।
एकदमै राम्रो लाग्यो उहाँहरूको काम, एकदमै राम्रो थियो। मैले जेरी अन टप त 3 चोटि हेरेको, नढाँटिकन भन्नुपर्दा त।
हो।
एकचोटि चाहिँ मैले मेरो फर्स्ट टर्मिनल चलिरहेको थियो, अनि त्यसपछि एक्जाम सकिन साथ लास्ट डे गएर म हेरिहालेँ। अनि एकचोटि चाहिँ म मेरो साथीहरूसँग गएर हेरेँ, अनि एकचोटि चाहिँ मैले मेरो फ्यामिलीसँग हेरेको।
अनि आँचल शर्मा जस्ता गुरुङ उहाँहरूको काम पनि मलाई एकदमै मन परेको थियो। उहाँहरूको पर्फर्मेन्सले मेरो हार्ट एकदमै टच भएको थियो। म एकदमै इमोसनल भएको थिएँ उहाँहरूको पर्फर्मेन्स देखेर।
तपाईँलाई यसमै मैले अलिकति जोडिहालेँ, बालेन शाह पनि कलाकार ऱ्यापरै हो होइन? उहाँ कस्तो लाग्छ अहिले प्रधानमन्त्री हुनुहुन्छ?
अब उहाँ एकदमै मलाई राम्रो लाग्छ, तर एकदमै राम्रो काम पनि गर्नुभएको छ। म चाहिँ उहाँलाई स्ट्रङ लिडरको रूपमा हेर्छु। अरू केही नभन्नु मलाई यो रिलेटेड क्वेसन।
सुदन गुरुङ गृहमन्त्री थाहा पाउनु भएको छै छैन?
थाहा पाएको छु।
उहाँ कस्तो लाग्छ त्यति मात्रै, त्योभन्दा अन्त जान्न म।
धेरै राम्रो लाग्छ उहाँ पनि मलाई।
उहाँको एक्सनहरू जुन तरिकाले काम गरिरहनु भएको छ नि,
एक्सनहरू पनि एकदमै मन परेको छ र हामी सबै, म मात्रै नभएर हामी सबै नेपाली जनतालाई लाग्छ कि उहाँले राम्रो काम गर्नुहुन्छ भनेर, र त्यही नै हो, उहाँहरू पनि मलाई एकदमै मनपर्छ।
तपाईँ अब नायिका बन्नको लागि नेपाली फिल्म क्षेत्रमा एकदमै राम्रो चर्चा पाउन, सबैले तारिफ गर्नको लागि चाहिँ के के क्वालिटी एउटा नायिकामा हुनुपर्छ जस्तो लाग्छ? तपाईँले के के कुराहरूलाई चाहिँ ध्यान दिइराख्नु भएको छ अहिले?
मैले एक्टिङलाई ध्यान दिइरहेको छु, अनि त्यसपछि स्पोर्ट्सहरूलाई पनि फोकस गरिरहेको छु, अनि त्यसपछि डान्सलाई, अनि त्यसपछि त्यही नै, त्यति नै, अहिले चाहिँ त्यसलाई नै फोकस गरिरहेको छु मैले चाहिँ।
तपाईँले सबभन्दा सुरुमा याद भएको कुन फिल्म हेर्नु भएको छ नेपाली?
हजुर। हलमा? हलमा त ला मलाई त यादै छैन फर्स्ट यो हेरेको भनेर। त कति धेरै मुभी हेरिरहेको हुन्छु म हलमा गएर।
अनुभव सुन्नु नि त, कस्तो भएको थियो, लागेको थियो तपाईँलाई फर्स्ट अनुभव त?
अब लाइक हामीलाई सोसियल मिडियाले बच्चादेखि नै हल्का बाठै बनायो नि त, अनि त्यही भएर त्यो त्यस्तो एक्सपिरियन्स भन्ने त्यस्तो चाहिँ थिएन। त्यो थिएटरहरू अँध्यारो हुन्छ भनेर हामीलाई त्यो नलेज मुभीहरू हेर्दै थाहा भएको हुन्छ नि त, त्यस्तो ला फर्स्ट एक्सपिरियन्स त्यस्तो मैले यादै गर्न सकिनँ।
मोबाइलतिर टिभीतिर हेरेको त्यस्तो केही थाहा छ?
मोबाइलतिर मैले आफ्नै पर्सनल फोन पाएको भनेको त लकडाउनतिरै हो, अनलाइन क्लास पढ्नको लागि। अनि अनलाइन क्लास पढ्ने बेला त्यही गेमहरू खेल्थ्यो, फ्री फायर, पब्जी, त्यही नै हो, त्यही हो याद आएको।
ए, तपाईँ भनेपछि पब्जी खेल्नुहुन्थ्यो?
पब्जी खेल्थेँ मैले पहिला पहिला स्टार्टिङमा, अहिले चाहिँ म खेल्दिनँ, फ्री फायर पनि खेल्दिनँ।
भनेपछि तपाईँले मोबाइल हातमा थाहा पाएपछि पब्जी
फ्री फायर त्यही नै हो।
कति क्लासमा पढ्दाखेरि?
7-8मै होला पर्सनल फोन पाएको चाहिँ मैले।
7-8मा पढ्दाखेरि नै तपाईँ?
हल्का खेल्थेँ फ्री फायर, पब्जी त्यतिखेर मैले, अहिले त खेल्दिनँ, अहिले त म केही खेल्दिनँ।
अहिले त म सुध्रिसकेँ होइन?
सुतिसक्यो भन्दा पनि अहिले चाहिँ मैले आउटडोर गेमहरूलाई नै धेरै फोकस गर्छु, टेबल टेनिस, फुटबल, स्विमिङहरू त्यस्तो गइरहेको हुन्छ।
स्विमिङहरू होला। तपाईँको अब बाल्यकाल कसरी बित्यो त्यो सम्झिनु त, कस्तो रह्यो तपाईँको स्कुले जीवन? भर्खरै मात्रै अब निस्किनु भएको छ होइन, 12 +2बाट?
मेरो 12 मेरो स्कुले जीवन त एकदमै रमाइलो थियो, किनभने म चाहिँ कस्तो खालको बच्चा थिएँ भने हल्का हल्ला गर्ने, चञ्चले, अनि एकै ठाउँमा मलाई यसरी राखिदिइराख्यो भने चाहिँ म बस्न सक्दिनँ है, मलाई हिँडिराख्न पर्छ, गफ गरिराख्नुपर्छ। अनि अब टिचरहरूले पढाउने बेला त अभियसली हल्ला गर्न पाइँदैन नि त, मलाई त्यो पढाइराख्यो भने म त्यो पढ्नै नसक्ने, अनि अलिकति हल्ला त्यो गर्न दियो भने मैले त्यो चाँडै टिपिहाल्ने। मलाई चाहिँ टिचरहरूले एकचोटि भन्दैमा बुझ्न सक्ने क्यापासिटी चाहिँ थियो। अनि स्कुल लाइफ मेरो एकदमै फन भयो, स्पोर्ट्सहरू एकदमै धेरै खेलेँ, साथीहरू पनि मैले चुज गरेको फिल्डमा एकदमै धेरै उनीहरूले सपोर्ट गर्थ्यो। अनि म सुटहरू हुँदा गर्दाखेरि एब्सेन्टहरू भइरहेको थिएँ, अनि उनीहरूले मलाई एब्सेन्ट वर्कहरू पठाइदिन्थे, अनि मैले घरमै बसेर कभर गर्थेँ। अनि म कहिलेकाहीँ त हल्का हात आत्तिन्थेँ नि त, किनभने सिलेबस कभर गर्न कति गाह्रो हुन्थ्यो नि त। अनि उनीहरूले मलाई फ्री समयमा मेरो ब्रेक टाइममा हेल्प गर्थ्यो, यस्तो यस्तो हो भनेर नबुझेको कुराहरू बुझाउँथ्यो।
तपाईँ कतिको जेहेन्दार विद्यार्थी हो, कतिको ट्यालेन्ट विद्यार्थी हो पढ्नु?
ट्यालेन्ट चाहिँ म फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थै हुन्छु। फिफ्थबाट फाइभबाट बाहिर चाहिँ गएको छैन। पढ्नमा चाहिँ म के गर्थेँ भने म एकदमै बाठी छु है त्यो कुरा। यस्तो हुन्थ्यो अब लाइक सुटहरू परिरहेको बेला त मैले अब पढ्न पाउँदिनँ थिएँ नि त। मलाई चाहिँ त्यो टिचरहरूले पढाएको कुराहरू म सबै पढेर राखिसकेको हुन्थेँ, अनि होमवर्कहरू पनि गरेर राखिसकेको हुन्थेँ, जसले गर्दा चाहिँ मेरो स्टडीलाई ह्याम्पर नहोस्। उसले सुट गरेर चाहिँ उसको स्टडीलाई ह्याम्पर गर्यो भन्दाखेरि त मैले चुज गरेको फिल्ड अनि उहाँहरूको मुखबाट त्यस्तो सुन्दा त मलाई नि नराम्रो लाग्छ नि त। अनि म पनि लाइक गर्थेँ, सबै गर्थेँ, अनि म त्यही हो फर्स्ट भन्दा पनि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ नै भइरहेको थिएँ।
एकदमै चाँडो टिपिहाल्थेँ मैले पढाएको कुरा चाहिँ। फेरि तर म लास्ट बेन्चर हो।
अगाडि बढ्नु भएन।
यस्तो हुन्थ्यो लाइक म +2 गर्ने बेला चाहिँ हामी लास्ट बेन्चमा बस्ने, हामी 7 जनाको ग्याङ थियो। अनि त्यसपछि टिचरले मलाई खालि के तिमी राम्रो पढ्ने बच्चा हो, हल्ला नगर, फर्स्ट बेन्चमा हो भनेर मलाई एक्लै राखिदिनुहुन्थ्यो। अनि म त कहिलेकाहीँ त हुन्थ्यो नि, अब फर्स्ट बेन्चमा भएपछि त अभियसली बोल्न पाइँदैन नि त। अनि म्यामले अनि मलाई कहिलेकाहीँ बोल्नको लागि हल्का टाइम पनि दिनुहुन्थ्यो। अनि म फर्स्ट बेन्चमा चाहिँ राखिदिनुहुन्थ्यो टिचरहरूले, लास्ट बेन्चमा बसेर हल्ला गऱ्यो पढाइमा फोकस गर्दैन भनेर चाहिँ
भनेपछि तपाईँ अलि हल्लै गर्नुहुँदो रहेछ, त्यही भएर सरले।
फर्स्ट बेन्चमा राखिदिनुहुन्थ्यो। तर पढाइमा चाहिँ नो कम्प्रोमाइज, म टिचरहरूले भनेको एकदमै मान्थेँ, आफ्नो कामहरू पनि समयमै बुझाउँथेँ।
तपाईँ स्कुलमा पढ्दै गर्दाखेरि कुन कति कक्षा कति कुन उमेरदेखि चाहिँ तपाईँले यता सुरु गर्नुभयो?
सेभेनदेखि 5-6 वर्ष भयो होला, 7 क्लासदेखि मैले स्टार्ट गरेको।
पहिलो पहिलो
पहिलो एड चाहिँ मेरो एभरेस्ट ब्याङ्कको थियो। मैले चाहिँ एडबाट आफ्नो जर्नी स्टार्ट गरेको, अनि त्यही नै हो। फर्स्ट क्यामेरा फेस चाहिँ मैले एभरेस्ट ब्याङ्कको एडबाट गरेको।
तपाईँ त्यसपछि अहिलेसम्म त्यहाँदेखिको अहिलेसम्मको जोर्नी चाहिँ तपाईँको कस्तो रहेछ?
त्यहाँदेखिको अहिलेसम्मको जर्नी एकदमै रमाइलो भइरहेको छ, एकदमै फन रमाइलो। अनि त्यसपछि अब आउने दिनहरूमा पनि केही गर्छु है, यतिले मात्रै पुग्दैन, अझै मिहिनेत गर्नुपर्छ भन्ने मैले सोचिरहेको छु। र त्यहाँदेखिको यहाँसम्मको जर्नी चाहिँ एकदमै मिठो रह्यो।
अहिलेसम्म तपाईँको के अब केही आउँदैछ कि के छ?
अब एक दुईवटा एडहरूको लागि कुरा भइरहेको छ। अनि अस्ति लास्ट टाइम चाहिँ मैले गुरुआमा गरेपछि एउटा मुभीको लागि कुरा पनि भएको हो, नाम चाहिँ नभनौँ, तर म त्यो क्यारेक्टरको लागि फिट भएन, हल्का सानै देखेको भएर चाहिँ अनि मैले त्यो मुभी गर्न पाइनँ।
तपाईँलाई यो जीवन भन्ने कुरा के हो जस्तो लाग्छ?
मलाई जीवन भन्ने कुरा चाहिँ ups and down, it's all about ups and down जस्तो लाग्छ मलाई चाहिँ, एक वर्डमा भन्नुपर्दा।
तपाईँ अब हुनु त भर्खर 17 वर्षको हुनुहुन्छ होइन, दुःखमा आत्तिने सुखमा मात्तिने गर्नुहुन्छ के छ?
हजुर। यस्तो हो, म चाहिँ लाइक पहिलादेखि नै मेरो दिमागमा चाहिँ के रह्यो भन्दाखेरि दुःखमा त्यस्तो आत्तिने भन्दा पनि मलाई दिदी मम्मीले चाहिँ म त्यस्तो सुखमा कहिले मातिदिनँ पनि, दुःखमा कहिले आत्तिँदैन पनि। दिदीले र मम्मीले चाहिँ त्यही भन्नुहुन्छ मलाई पनि, सुखमा कहिले मात्तिनु हुँदैन, दुःखमा कहिले आत्तिनु हुँदैन भनेर त्यस्तै सिकाउनुहुन्छ। अनि त्यस्तो मैले दुइटै त्यस्तो भएको होइन।
तपाईँ कस्तो खालको मान्छे हो? रिसाउने, मायालु, तपाईँको स्वभाव, घरमा झगडा गर्ने कोही त?
म हल्का मुडी छु, अनि त्यसपछि सेन्सिटिभ पनि छु, अनि त्यही नै हो। कहिले हाँसिरहेको हुन्छु, कहिले रुइरहेको हुन्छु, कहिले रिसाइरहेको हुन्छु। मेरो रिस एकछिनको लागि मात्रै हो। अब हजुरले केही भनिदिनु भयो भने म एकछिनमा रिसाउँछु, एकैछिनमा फेरि हाँसिसकेको हुन्छु। लङ टर्मलाई त्यो रिस मेरो बस्दैन।
तपाईँ कस्तो खालको बोयफ्रेन्ड चाहनुहुन्छ जीवनमा?
अहिले त एज भएको छैन, म भर्खरै 17 भएँ। त्यसको लागि पनि राइट एज आउँछ होला, अनि त्यतिखेरै म हजुरलाई भन्छु। अहिले चाहिँ यस्तो खालि भनेर केही सोचेकै छैन। अहिले बोयफ्रेन्डको मैले यही हो भन्छन्, तर मैले चाहिँ सोचिरहेको छैन।
त्यही पनि तर सोच्ने उमेर चाहिँ यही हो भन्छन् कि यस्तो खालको होस् भन्ने यस्तो।
मैले चाहिँ अहिले के सोचिरहेको छु भने अब आउने दिनहरूमा मलाई के के प्रोजेक्ट आउला, त्यसलाई मैले कसरी गर्ने, के गर्ने होला, त्यही नै सोचिरहेको छु। बोयफ्रेन्डको चाहिँ केही सोचेको छुइनँ अहिले।
तपाईँ जीवनमा पैसालाई चाहिँ कतिको महत्त्वपूर्ण ठान्नु भएको छ अहिले यो 17 वर्षको उमेरसम्ममा तपाईँले बुझेको?
एकदमै पैसा एकदमै इम्पोर्टेन्ट छ नि। अब लाइक के के खानु परिरहेको हुन्छ, के के लगाउनु परिरहेको हुन्छ, कता कता गइराख्नु परिरहेको हुन्छ, पैसा बिना त्यो इम्पोसिबल छैन। पैसा एकदमै हाम्रो लाइफको चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जस्तो मलाई लाग्छ।
तपाईँको सम्बन्धहरू चाहिँ कतिको बिग्रिराखेको हुन्छन् कि सप्रिराखेको हुन्छन्?
मेरो सम्बन्ध त्यस्तो बिग्रिँदैन, मेरो सबै टचवुड सप्रिरहेको नै छ अहिलेसम्म चाहिँ, त्यस्तो बिग्रेको छैन मेरो कोहीसँग पनि सम्बन्ध।
तपाईँलाई किन सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ तपाईँको नजरमा?
अब यस्तो हो, एकअर्का बिच मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ र त्यो मिसअन्डरस्ट्यान्डिङ हुनसाथ क्लियर आउट गरिहाल्यो भने दुवै पक्षले इगो नराखिकन त्यो सम्बन्ध चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
सम्बन्ध र तपाईँ पैसामा छान्नु पर्दा?
म चाहिँ मेरो आमाले र दिदीले भनेअनुसार सुनेअनुसार म चाहिँ पैसै छान्छु।
किनभने मैले सुनेको अनुसार, मेरो मम्मी र दिदीबाट मात्रै नै होइन, अरूहरूबाट पनि सुनेको अनुसार पैसा भयो भने चाहिँ जस्तो सुकै बिग्रेको सम्बन्ध पनि बनिन्छ अरे के। त्यो चाहिँ मेरो बच्चादेखि त्यो मेरो दिमागमै छ, त्यही भएर म चाहिँ पैसा ठान्छु। पैसा भयो भने त अभियसली बिग्रेको सम्बन्ध नि योसँग पैसा छ, हामीले योसँग राम्रो सम्बन्ध राख्नुपर्छ, किनभने हामीलाई दुःखमा पर्दाखेरि यसले हामीलाई सहयोग गर्न सक्छ है भनेर पनि त मान्छेले सम्बन्ध राख्छ नि त।
तपाईँले भनेपछि जीवनमा धेरै पैसा कमाउनु पर्छ भन्ने कुरो बुझ्नु भएको छ।
पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, सम्बन्ध पनि बनाउनुपर्छ।
पैसा भएन भने सम्बन्ध टिक्न अलिकति गाह्रो हुन्छ।
टिक्न गाह्रो हुन्छ भन्दा पनि लाइक सम्बन्धको कुरा गर्दा तपाईँले पैसा र सम्बन्धमा कुन रोज्नुहुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ पैसा भनेको।
तपाईँलाई जीवनमा अब के गर्न मन छ?
मलाई त जीवनमा के गर्न मन छ भने धेरै कुराहरू गर्न मन छ। अहिले के गर्न मन छ भने अहिले चाहिँ अब ब्याचलर राम्रो कलेज खोजेर ब्याचलर कन्टिन्यू गर्न मन छ। अनि त्यसपछि एक्टिङलाई पनि कन्टिन्यू गर्न मन छ। एक्टिङलाई नै हो मेन त, एक्टिङलाई नै गर्छु सोचिरहेको छु मैले अहिलेसम्म। मलाई चाहिँ एक आफू सक्सेसफुल एक्ट्रेस भएको हेर्न मन छ कि, किनभने त्यो मेरो बच्चादेखिकै यति ठुलो सपना हो। त्यो सपना पुरा गर्नको लागि मैले बच्चादेखि नै मेहनत गरेको छु र अभियसली त्यो सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एक दिन।
तपाईँलाई सफल हुन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अन्त्यमा सफल।
सफल हुनको लागि चाहिँ के गर्नुपर्छ भने पहिला सुरु आफूमा धैर्यता राख्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नो कामप्रति परिश्रमी हुनुपर्छ, त्यही नै हो। लगनशील हुनुपर्छ, कहिले हार्न हुँदैन, आफ्नो सपना पुरा गर्नलाई दृढ सङ्कल्प लिएर अघि बढ्नुपर्छ। जसोसुकै कठिन परिस्थितिमा नि हरेस नखाने, नआत्तिने, सबै कुरा बिस्तारै हुन्छ भनेर एउटा होप राख्ने, त्यसरी नै सफलता प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ मलाई जीवनमा।
मान्छेहरूले रिस किन गर्छन् जस्तो लाग्छ तपाईँको?
मान्छेहरूले रिस किन गर्छन् जस्तो लाग्छ? अब यस्तो हुन्छ, जब अर्को मान्छे सफल हुन्छ तब रिस भइ नै हाल्छ के, किनभने उनीहरूले पनि कतिचोटि ट्राई गर्दाखेरि पनि त सफलता हासिल गर्न सकेको हुँदैन नि त। अनि अरू मान्छेहरू सफल हुँदाखेरि, राम्रो गर्दाखेरि चाहिँ मान्छेहरूले अनि रिस गर्न थाल्छन् जस्तो मलाई लाग्छ। जब अरू मान्छे मेहनत गरेर एउटा आफ्नो नाम पहिचान बनाउँछ नि, तब त्यो मान्छेले गर्न सकेको हुँदैन भने तब चाहिँ त्यो मान्छेले रिस गर्छ कि अरू मान्छे देखेर जस्तो लाग्छ मलाई।
तपाईँकोमा चाहिँ इगो कतिको छ?
मेरोमा त इगो छैन, तर मलाई कतिजनाले जसले भेट्नु भएको छ लाइफमा अलिकति इगो चाहिँ चाहिन्छ है भनेर भन्नुहुन्छ, तर मेरोमा इगो छैन। त्यो इगो लिइराख्ने त्यो बानी नै छैन, त्यो मेरो नेचर नै होइन जस्तो लाग्छ।
घमण्डी?
घमण्डी पनि छुइनँ म। एक दिन मर्नै पर्छ मान्छेले, त्यो घमण्ड राखेर के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घमण्ड ममा थोप्पा नि छैन जस्तो लाग्छ मलाई चाहिँ। अब अरू मान्छेले मलाई कसरी हेर्छ त्यो त अब उहाँहरूको धारणा, मैले केही भन्न सक्दिनँ नि त।
तपाईँ चाहिँ कस्तो खालको चाहिँ मान्छे बन्न चाहनुहुन्छ?
म कस्तो खालको मान्छे बन्न चाहन्छु भने चाहिँ म इमान्दार, लगनशील, मेहनती मान्छे बन्न चाहन्छु।
तपाईँलाई अरू मान्छेहरूले चाहिँ कसरी चिनुन्?
मलाई अरू मान्छेहरूले कसरी चिनुन् भन्नुभएको? अब अरू मान्छेहरूले कसरी चिनुन्, अब मैले यसरी चिनुन् भनेर त
एउटा नायिकाको रूपमा कि अब अन्य हुन्छ नि त।
एज एन एक्टर नै चिन्नुहोस् जस्तो मलाई लाग्छ उहाँहरूले।
हामी अन्तिममा छौँ अब होइन, तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
मम्मी बाबाहरूले तपाईँलाई जसले चाहिँ अहिलेसम्म प्रोत्साहन गरेर यो ठाउँमा पुर्याउनु भएको छ, समग्रमा सबैलाई तपाईँलाई भन्न मन लागेको कुरा केही छुटपुट कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
पहिला सुरु चाहिँ मेरो मम्मी बाबा दिदीहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा, र मलाई पूर्ण विश्वास छ आगामी दिनहरूमा पनि मलाई यसरी नै सपोर्ट गरिदिनुहुन्छ भनेर। र मेरो भगवान् स्वरूप दर्शकहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया गरिदिनु भएकोमा। म हजुरहरूको मायाप्रति एकदमै धेरै आभारी छु। जसरी हजुरहरूले मेरो फर्स्ट मुभीमा यति धेरै माया गरिदिनु भएको छ, त्यो माया मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र आगामी दिनहरूमा पनि मैले जुन जुन प्रोजेक्टहरू पाउँछु त्यो प्रोजेक्टहरूमा राम्रो काम गर्नेछु र हजुरहरूलाई मेरो एक्टिङ मार्फत खुसी बनाउनेछु भनेर भन्न चाहन्छु। र ग्लोबल टिभी हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार।
हवस् त आजलाई दर्पण यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।